म स्वास्थ्य सचिवलाई भेटेँ र बिमा बोर्डको डाइरेक्टरलाई भेटेँ। यो रिलेटेड रिफरल सेन्टर मात्र कायम गरिएको। अब त्यो मैले भने धरानमा एउटा मात्र हस्पिटल छ जुन पहिलादेखि नै प्रथम सेवा केन्द्र र रिफरल दुइटैको रूपमा सेवा दिँदै आएको छ। त्यहाँ अरू कुनै हस्पिटल छैन। त्यहाँका जनताहरू अन्त्य गएर प्राइमेरी सेवा लिने, फेरि फर्किने, रिफरल भए रिफर भएर आउने। यसो गर्दा यो सजिलो हुँदैन, यो अन्याय हुन्छ। यहाँसम्म कि हाम्रै शिक्षक, हाम्रै डाक्टर र हाम्रै कर्मचारी र विद्यार्थी पनि बिमितमा बिमा हामी उहाँहरूले गराएका छौँ। बाई फोर्स तपाईँहरू बिमा लिनुपर्छ, बिमाबाट सेवा लिनुपर्छ भनेर हामीले गराएका छौँ। उहाँहरूको सेवा पनि अब त्यही हजुर धरानी जनता सरह नै बाहिर जानुपर्ने। अब यो गम्भीर कुरो हो, यसलाई चेन्ज गर्नुपर्छ, पहिलाको अवस्था नै राख्नुपर्छ हिसाबले प्रतिष्ठानको तर्फबाट मैले स्वास्थ्य सचिवज्यूलाई र बिमा बोर्डको डाइरेक्टरज्यूलाई उहाँ दुइटैलाई शुक्रबारको दिन मैले भेटेर जानकारी गराइसकेको अवस्था छ। उहाँहरूले यसमा आइतबार सोमबार यसमा हामी केही छलफल फेरि गर्छौँ भनेर मलाई आश्वासन दिनुभएको छ। अब आज केही भइरह होला त्यहाँ, होइन? अब हाम्रो जनगुनासो पनि उहाँहरूले सबै सुनि नै सक्नुभयो र म विश्वास छु केही न केही यसमा हुन्छ। तैपनि जबसम्म हुँदैन केही गर्न सकिँदैन, किनभने ठुलो हस्पिटल हो, रिफरलको रूपमा गरौँ। अरू वीर हस्पिटल, कान्ति बाल भनौँ न या टिचिङ, त्यसको लागि त अप्ठ्यारो छैन, होइन? तर त्यहाँको डक्टर र कर्मचारीको लागि पनि त अप्ठ्यारो भयो नि त। अब त्यहीको डक्टर त्यहीको स्टाफ आफ्नै चेकअप गराउन आफ्नै डक्टरसँग नपाउने भयो क्या। भनेपछि यो एउटा गम्भीर होइन, मलाई लाग्छ यो अलिकति उहाँहरूले पक्कै संशोधन गर्नुहुनेछ जस्तो लाग्छ मलाई। र यो जुन अहिले इस्यु छ त्यो, र साथै यसमा यो प्रतिष्ठान यहाँहरूलाई पनि थाहा छ, धेरै ठुलो धनराशि बाँकी छ बिमाले तिर्नुपर्ने। अब पेट्रोल रहेन गाडी चल्छ भन्ने स्थितिमा पुगेको छ। यहाँ के छ भने ठुलो गाडी छ, 2-2 लिटर भर्दै कुदाएको अवस्था छ। जत्रो गाडी छ एकैपल्ट ट्याङ्क भरेर नै स्पिडमा जान्छ, होइन? अब यो अवस्था छ। त्यसको सिलसिलामा पनि उहाँहरूलाई मैले यो अवगत गराएको छु, होइन, प्रतिष्ठानको तर्फबाट। रिन्युअल हाम्रो हुनुपर्ने हो श्रावण 1 गतेदेखि, होइन? त्यो पनि रिन्युअल नभएको अवस्था छ अहिले।
बिपीले चाहिँ कहिले थाहा पायो यो कुरा? यो पत्र आयो?
पत्र आयो नि त, पत्र आउने बित्तिकै पहिला मैले भेटेँ।
त्योभन्दा अगाडि त जानकारी केही थिएन।
होइन, पत्र आउने बित्तिकै म भेटेँ।
त्योभन्दा अगाडि जानकारी एउटा थियो कि जो नेपाली जनताले बिमा भयो भने जहाँ पनि गएर उपचार लिन पाउँछ भन्ने जानकारी थियो।
लिखित आएको छ?
त्यो नोटिस चाहिँ थियो नि।
यो उनीहरूको बिमाको आधिकारिक वेब पेजमा यो अनि यो के भन्छ हाम्रो त्यो हाम्रो लिङ्कमा अटोमेटिक जे पनि न्युज सम्प्रेषण गर्छ यो अटोमेटिक आफै आउँछ क्या।
यो यहाँ छ। यो लिस्ट जारी भएपछि म आफै रूपमा गएर एकपल्ट करेक्सन गर्नु प्रयास गरौँ न त, प्रतिष्ठानले केही छुटेछ कि किन नराखेको भनेर।
अनि फेरि
उहाँहरूले होइन यो कुरो हामीलाई थाहा छ,
त्यही भर्खर आएको।
तर धरानको हकमा त हुँदैन, अर्को हस्पिटलै छैन। धरानको हस्पिटल छ भने त्यहाँ सेवा पाउँछ।
त्यही हो।
यहाँ नयाँ कुरो आयो भन्ने कुरा।
भर्खर यहाँ एउटा न्युज आएको छ सर, भर्खर यो बिमा बोर्डबाटै पत्र आएको छ सर।
विस्तार गरेर
मलाई लाग्छ प्रथम सेवा केन्द्र
बिपीलाई थप्यो भने सकियो।
यसलाई मैले थोरै पढ्दा पढ्दै त्यो पहिले पढ्नु पर्ने। हिजो चाहिँ नि अब नेपाली काङ्ग्रेसको स्वास्थ्य मन्त्री भएको नाताले हिजो चाहिँ नि माथिल्लो लेभलका पार्टीका नेताहरूसँग चाहिँ कुरा पनि गरेँ मैले आफूले, जसको फोन सम्पर्क हो। त्यसमा आज बिहान पनि पूर्व मन्त्री हाम्रो यहाँको स्थानीय पनि मिन विश्वकर्मा र स्वास्थ्य मन्त्रीको दुईजनाको मात्रै छलफल भएछ। अघि चाहिँ हामी यहाँ आउँदा आउँदै चाहिँ मिन दाइले फोन गर्नुभएको थियो र धरानको हकमा मैले चाहिँ अब त्यो त्यति बुझिएन, छैन रहेछ भने धरानको हकमा चाहिँ सच्याउनु पर्ने अवस्था आयो भने छलफल गर्छौँ र आज र भोलिमै निर्णय चाहिँ आउँछ दाइ भनेर चाहिँ मन्त्रीज्यूले भन्नुभएको छ। त्यसमा आशावादी बन्नुपर्छ श्यामजी भनेर अघि यहाँ यता आउँदा आउँदै फोन आएको थियो।
अनि यहाँ आएर त्यो
आँखालाई
म पढेँ त।
ल पढ।
प्रथम सेवा बिन्दु विस्तार सम्बन्धमा प्रस्तुत विषयमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी तथा सहज रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा देशभरका प्रथम सेवा बिन्दुको रूपमा अनुमति प्राप्त सबै सरकारी संस्था सरकारी।
स्वास्थ्य संस्थाबाट प्रथम सेवाको सुविधा प्राप्त गर्न सक्ने बेहोरा यस बोर्डबाट निर्णय भई अवगत भइसकेको छ। सङ्घीय तथा विशेषज्ञ अस्पताल, विशिष्टीकृत अस्पताल र प्रतिष्ठानहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु रहन नसक्ने कानुनी तथा व्यावहारिक व्यवस्थालाई मध्यनजर गरी विगतमा नै त्यहाँ स्थानीय तहहरूमा आधारभूत अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरू बाट प्रथम सेवा बिन्दु सञ्चालन गर्न सक्ने अवस्था, भौतिक पूर्वाधार, जनशक्ति तथा अन्य आधारभूत मापदण्ड पुरा गर्नेतर्फ ध्यान दिने विषयमा पत्राचार भएको बेहोरा जानकारी नै होला। हालसालै सार्वजनिक गरिएको सूची अनुसार सङ्घीय तथा विशेषज्ञ अस्पताल, विशिष्टीकृत अस्पताल र प्रतिष्ठानहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु नभई प्रेषण केन्द्र मात्र रहने जानकारी उप बिमित तथा सरोकारवालाहरूको गुनासो तथा सोधपुछ प्राप्त हुन आएको हुँदा स्वास्थ्य बीमा ऐन 2074 प्रथम संशोधन 2082 को दफा 9 को उपदफा 6 बमोजिम प्रथम सेवा बिन्दु प्रयोजनका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सेवा प्रदायक स्वास्थ्य संस्था रहने व्यवस्था भएकोले त्यहाँ स्थानीय तह अन्तर्गतका कुन कुन सेवा प्रदायक स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु आवश्यक पर्ने हो र प्रथम सेवा बिन्दुका लागि अपुग भएका मापदण्ड कति समयमा सम्पन्न गर्न सकिन्छ, सो विषयमा बोर्डलाई जानकारी गराउन हुन निर्णय अनुरोध छ। पुनश्च त्यहाँ स्थानीय तहबाट प्राप्त हुने प्रथम सेवा बिन्दुको माग र प्रस्तावित प्रथम सेवा बिन्दुको न्यूनतम अपुग मापदण्ड एवं महिनाभित्रमा पुरा गर्ने प्रतिबद्धता समेतको आधारमा स्वास्थ्य बीमा बोर्डले नयाँ प्रथम सेवा बिन्दु थप गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने बेहोरा सबै जानकारी गराउन अनुरोध छ भनेर यो त स्थानीय तहहरूलाई लेखेको रहेछ,
माथि नै भन त नि, सबै
स्थानीय सरकारले लेखेको।
होइन?
स्थानीय त माथि भन त।
सबै स्थानीय तह। यसले चाहिँ बोधार्थ सूचना प्रविधि शाखा स्वास्थ्य बीमा बोर्ड वेबसाइट, श्री प्रदेश कार्यालय स्वास्थ्य बीमा बोर्ड सबै,
जस्ता तस्तै।
चिठी पठाउनु
जिल्ला सम्पर्क शाखा कार्यालय स्वास्थ्य बीमा बोर्ड सबै आवश्यक भनेर यहाँ राख्यो।
पठाउनु पर्यो।
अब एक महिनाभित्र मेयर साहबले जवाब दिनु।
अब यो त स्थानीय तहलाई जिम्मा लाग्दैन त।
यो त केही अर्थ नै। अब हामीले हाम्रा दलका साथीहरूले ज्ञापन पत्र दिइसक्नु भएको छ र बोधार्थ बिपिकेएचएसलाई दिनुभएको छ। त्यसो भएकोले बिपिकेएचएसले यसै बोधार्थलाई परिपत्र गर्नको लागि स्वास्थ्य मन्त्रालय र बिमा बोर्डलाई आजकै मितिबाट सुन्नुभयो एउटा पत्र लेखौँ। अब बिपिकेएचएस त स्थानीय सरकार होइन, त्यो स्थानीय सरकारलाई निर्देशन गरेको पत्र हो। अनिवार्य स्वास्थ्य सेवा केन्द्र हुनुपर्छ भन्ने विषय हो। अब त्यो स्थानीय सरकारसँग समन्वय गर्ने हाम्रो पनि दायित्व बन्छ, हाम्रो पनि पहल कदमी गर्नुपर्छ। र हाम्रो आग्रह, मेरो चाहिँ है व्यक्तिगत आग्रह के हो भन्दा आजकै मितिबाट यो विषयमा र अन्य जुन एउटा पत्र छ त्यो पत्र खोज्नु होला सञ्जीव सर, त्यो पत्र खोज्नुहोस्, यहाँको सङ्ख्या र त्यो पत्रलाई एट्याच गरेर यो ज्ञापन पत्रलाई पनि कपी गरेर दुइटैलाई पत्रचार गर्न अनुरोध गरेँ, इफेक्टिभ हुन्छ। यो अहिले आएको पत्र चाहिँ स्थानीय तहका सरकारहरूलाई निर्देशन गरेको मात्रै हो, होइन? अब यसले हामीले खुसी हुने कुरो केही छैन। अब त्यो स्थानीय सरकार ऐन सञ्चालन ऐनमा लेखिएको छ अनिवार्य स्वास्थ्य सेवा, अनिवार्य होइन सुरक्षा केन्द्रहरू के के हुनुपर्ने, त्यो विषय चाहिँ स्थानीय सरकारको मातहतको विषय भयो। र अहिले हामीले लिनुपर्ने सेवा सुविधाको कुरो छ।
एउटा अलिकति कुरा राखौँ डाक्टर साहब। खास चाहिँ यो बिपीको विषयमा निकै जहिले तहिले तरङ्ग भइराखेको छ र राजनीतिक दलहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा जहिले पनि जिम्मेवार रूपमा प्रस्तुत भएर हामी लागि नै राखेका छौँ। एकचोटि हामीले छाता सङ्गठन, छाता ऐनको विरुद्धमा हामी 2 वर्ष अगाडि काठमाडौँ गएर त्यो विषयमा हामीले डेलिगेसन गयौँ र त्यो छाता ऐनमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजाने भनेर हामीले कमिटमेन्टहरू पाएपछि हामी फर्क्यौँ। फेरि चाहिँ छाता ऐनमा जाने भनिसकेपछि फेरि हामी गएर डेलिगेसन गएर छाता ऐनमा लान हुँदैन, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ चिकित्सा विश्वविद्यालयको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ। हामीले ध्यानाकर्षण बुझायौँ र त्यो प्रति चाहिँ सबै राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू चाहिँ कन्भिन्स हुनुभएको छ र बिपीलाई चाहिँ यो दिशामा यसलाई चाहिँ स्तरोन्नति गरेर लैजानुपर्छ भन्ने दिशामा हाम्रो दृष्टिकोण अब त्यतातिर जान्छ भनेर हामीलाई कमिटमेन्ट गर्नुभएको छ। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बिमाको रकम आएन भनेर पनि हामीले पटक पटक छलफल गऱ्यौँ र त्यो बिमाको रकम ल्याउनको लागि पनि हामीले आफ्नो लेभलबाट पहलहरू गऱ्यौँ। र अहिले बिमाको चाहिँ जुन चाहिँ प्रथम सेवा बिन्दु नतोक्ने भनिसकेपछि चाहिँ यसले चाहिँ धराने जनताहरूलाई निकै ठुलो मारमा पर्ने अवस्था सिर्जना गर्यो।